सबैजनाले सुन्नु होला। अब यहाँ चाहिँ स्त्री मृत्युको समय भनेर चाहिँ पराशर ऋषिले एउटा टपिक दिनुभएको छ, तर यो टपिकमा चाहिँ राम्रो राम्रो टपिकहरू पनि राख्नु भएको छ एक दुईवटा, त्यसको विषयमा लास्टमा हामी चर्चा गरि नै हाल्छौँ। अब के भन्दै हुनुहुन्छ त महर्षि पराशर भन्दा, यदि सप्तमेश नीच राशिमा छ तथा शुक्र छैटौँ या आठौँ स्थानमा छ भने 18 या 33 वर्षको उमेरमा पत्नी वियोग हुन्छ। अब 18 वर्षको उमेरमा पत्नी, अब यसको विषयमा म लास्टमा चर्चा गर्छु है, पहिला सुन्दै मात्र जानु। सप्तमेश अष्टम स्थानमा छ र द्वादशेश सप्तम स्थानमा छ भने 19 वर्षको उमेरमा पत्नी लोप हुन्छ अरे, हराउँछ अरे। भन्नुको मतलब अब या त पत्नी परलोकतिर जान्छ या चाहिँ उनी अब बेपत्ता भएर चाहिँ हिँड्छ भन्ने तरिकाले, जसको चाहिँ कुनै पनि, किन बाह्रौँ भावको कनेक्सन आएको छ नि त हैन।
म्याराथन।
अनि त्यस पछाडिबाट द्वितीय स्थानमा राहु छ तथा सप्तममा मङ्गल छ भने के हुन्छ भन्दा विवाह गरेको 3 दिनभित्र नै, हेर्नु है यहाँ हेर्नु है प्रेडिक्सन हेर्नु है, विवाह गरेको 3 दिनभित्र नै सर्पदंश, सर्पले टोकेर अथवा विषको प्रयोग गरेर वधुलाई कष्ट हुन्छ। वधु भनेको पत्नीलाई कष्ट हुन्छ है। विवाह गरेको 3 दिनभित्र दोस्रोमा राहु, सप्तममा मङ्गल। यो त प्रश्नमा पनि सप्तमको मङ्गलको कुरा मैले गरेको थिएँ, तर यहाँ चाहिँ राहु दोस्रोमा भयो भने वधुलाई कष्ट हुने भयो है। 3 दिनभित्र भन्ने कुरा हो। यो प्रश्न कुण्डलीमा पनि 3 दिनकै हो क्या, प्रश्नमा पनि त्यही हो। बिहे गरेको 15 वर्ष भएको छ भने पनि प्रश्न सोद्धाखेरि पत्नी विषयलाई लिएर प्रश्न सोद्धाखेरि या पति विषयलाई लिएर प्रश्न सोद्धाखेरि यो योग आयो भने अब 3 दिनभित्रमा चाहिँ होइन, अब आजभोलिको समयमा विष मात्र नभएर एसिडदेखि लिएर दुनियाँ दिवाना छ नि त अहिले, त्यसको प्रभावले गर्दाखेरि चाहिँ पति या पत्नीलाई कष्ट हुनेवाला छ भनेर प्रेडिक्सन दिने हो है। शुक्र अष्टममा छ तथा अष्टमे शनिको राशिमा छ, त्यो माथि मैले मन्दे भनेको थिएँ नि त, त्यही हो। राशि शुक्र अष्टममा छ तथा अष्टमे शनिको राशिमा छ भने 12 या 19 वर्षको उमेरमा पत्नीको नाश हुन्छ। अब 12 वर्षको उमेरमा पत्नीको नाश भनेको पहिला पहिलाको समयमा 8 वर्ष, 6 वर्ष, 5 वर्षमा विवाह हुन्थ्यो, त्यो हिसाबले हेरिन्थ्यो। अब अहिले त्यो हिसाबले हेर्न मिल्दैन हामीले, त्यही भएर चाहिँ धेरै कुराहरू, धेरै प्रक्रियाहरू त्यहाँनिर पुर्याउनु पर्ने हुन्छ, जोड्नु पर्ने हुन्छ है। यदि लग्नेश नीच राशिमा छ र द्वितीयेश अष्टम स्थानमा छ भने 13 वर्षको उमेरमा पत्नीको मृत्यु हुन्छ है। यहाँ सुन्नु, शुक्रदेखि सप्तम स्थानमा चन्द्रमा र चन्द्रमादेखि सप्तम स्थानमा बुध एवं अष्टमेश पञ्चममा छ भनेदेखि जातकको पहिलो विवाह 10 वर्षमा, दोस्रो विवाह 22 वर्षमा, तेस्रो विवाह 33 वर्षमा हुन्छ। यसमा विशेष संशय गर्नै पर्दैन अरे है। हेर्न यहाँ पराशर ऋषिको वचन हो। षष्ठममा मङ्गल, सप्तममा राहु र अष्टममा शनि। थाहा छ, षष्ठे च भवने भौम, सप्तमे सिंहका सुत, अष्टमे च यदा सौरी तस्य भार्या न जीवती भन्ने जुन श्लोक छ, यो श्लोक पराशर होरा शास्त्रकै हो। छैटौँमा राहु, छैटौँमा मङ्गल, सप्तममा राहु, अष्टममा शनि छ भनेदेखि के हुन्छ? पत्नी जीवित रहँदिनन्, चाहे जति नै विवाह गरोस् है,
रहँदै रहँदैन। यो त खतरनाक पाप कर्तरीमा पऱ्यो बाबा।
एकदमै है। इति श्री बृहत् पराशर होरा शास्त्रे नेपाली व्याख्यायाम सप्तम भाव फलाध्याय एकोनविंशः। र दाँतलाई हामीले के गर्यौँ, इन्ड गर्यौँ। अब यहाँनिर एउटा कुरा म भन्छु, जति पनि यहाँ 13 वर्षको उमेरमा, 18 वर्षको उमेरमा, 33 वर्षको उमेरमा, 12 वर्षको उमेरमा, 19 वर्षको उमेरमा जति पनि यो पत्नी कष्ट हुन्छ भन्ने योगहरू छ, यही योगहरूलाई तपाईँले कुनै पनि किसिमको प्रोफेसनमा, तपाईँको कुनै पनि किसिमको कामकाजमा तपाईँ संलग्न भएर तपाईँले काम गरिराख्नु भएको छ भनेदेखि सप्तम भाव प्रोफेसनको पनि हो। तपाईँको त्यति त्यति नै वर्षको उमेरमा चाहिँ अथवा चाहिँ त्यो काम गर्न थालेको त्यतिौँ वर्षमा चाहिँ तपाईँको प्रोफेसनमा नि समस्या आउँछ। यो कुरालाई चाहिँ यसरी बुझ्नुपर्छ हामीले। एउटा कुरा।
अर्को एउटा कुरा चाहिँ के हो भन्दा यहाँ जति पनि 10 वर्ष, 8 वर्ष, 12 वर्ष, 19 वर्षको कुराहरू आए, अब यो त त्यो वर्षको उमेरमा विवाह हुन्न थियो पहिला पहिला। अब अहिले चाहिँ यो जुन देखाइरहेछ विवाह गरेको त्यतिौँ वर्षमा पत्नीलाई कष्ट छ भनेर अथवा त्यतिौँ वर्षमा चाहिँ पतिलाई कष्ट छ भनेर बुझ्नुपर्छ हामीले। विवाह गरेको त्यतिौँ वर्षमा गएर त्यहाँ चाहिँ पत्नीलाई या पतिलाई कष्ट छ भन्ने खालको तरिकाले चाहिँ के गर्नुपर्छ हामीले यहाँ बुझ्नुपर्छ। र प्रोफेसनमा इङ्गेज भएको कुनै पनि किसिमको कामकाजमा तपाईँ थालनी गर्नुभएको, सुरुवात गर्नुभएको त्यो जुन समय छ त्यो समयदेखि त्यतिौँ वर्षमा अथवा तपाईँको उमेरमा, जस्तै यहाँनिर कता कता 33 वर्षको उमेर भनेर आएको छ होइन, 33 वर्षको उमेरमा त हुन सक्यो नि त, 25-26 देखि काम गर्दै गरेको मान्छेले आफ्नो कुनै व्यवसाय गरिरहेको मान्छे, सप्तम भाव व्यवसायको पनि हो, पार्टनरसिप काम गरिरहेको मान्छेले पार्टनरसिपमा छोडेर जान सक्ला, त्यहाँ धोकाधडी हुन सक्ला, केही न केही त हुन सक्ला। अथवा उसले चाहिँ जुन काम गरिरहेछ, जुन काममा इङ्गेज भएर लामो समयदेखि 30-33 वर्षदेखि काम गरिरहेछ, उसले त्यतिौँ वर्षमा गएर चाहिँ त्यो काम छोड्न पनि पर्न सक्ने हुनसक्छ। यस्तो तरिकाले चाहिँ के गर्नुपर्छ हामीले हेर्नुपर्छ। जति बेलै पनि पत्नीको निधन भनेर हेर्न मिल्दैन। हो, पत्नीलाई कष्ट हुन्छ त्यसमा दुई मत छैन, तर उसको प्रोफेसनलाई पनि विचार गर्नु क्या, प्रोफेसनलाई पनि त्यसले हानिरहेको हुन्छ, समस्या दिइरहेको हुन्छ। हिजो हामीले एकजनालाई भनेको थियौँ नि, उहाँको जतिचोटि सर्भेन्टसँग झगडा पर्छ त्यतिचोटि बुवासँग पनि झगडा पर्छ, बुवाले उहाँलाई टेन्सन दिनुहुन्छ। हो, त्यस्तै गरी जति जति पटक पत्नीको स्वास्थ्यमा समस्या आउन जान्छ त्यति त्यति पटक त्यो व्यक्तिको जुन एउटा व्यावसायिक हिसाबले गरेको जुन कुराहरू छ त्यसमा पनि समस्या आउँछ। किन? दुइटै सप्तम भाव हो क्या, दुइटै सप्तम भाव हो। कसैले आएर भन्यो, मैले त्यही भएर भनिरहेको हुन्छु नि, कसैले आएर भन्यो गुरु मेरो एक्कासी आँखामा चाहिँ खटिरा आउन थाल्यो, आँखामा समस्या आयो, घाउ दुख्न थाल्यो भनेर कसैले प्रश्न सोध्यो भनेदेखि अब विचार गर्नु, त्यो खटिरा आउन थाल्यो, त्यो घाउ दुख्न थाल्यो, आँखामा समस्या आउन थाल्यो, अब सर्टेन केही समयभित्र नै अब उसको धनमा पनि केही क्षति हुनेवाला छ क्या। दोस्रो भाव के त? दोस्रो भाव आँखा, दोस्रो भाव मुख, होइन? त्यहाँनिर मुखमा या आँखामा समस्या आउनु भने किन आइरहेछ त्यो समस्या भन्दा उसको धनमा पनि क्षति हुनेला। हामीलाई सङ्केत गरिसकेका हुन्छ, त्यो बुझ्ने काम ज्योतिषीको हो क्या। त्यही भएर ज्योतिषी ज्योति ईश किन भनेर भन्नै पर्दैन थियो होइन। भगवान ईश्वरले मतलब भगवान शिवले दिनुभएको ज्योति हो।
एउटा इभेन्टले तिन चारवटा इभेन्ट ट्रिगर गरे हुन्छ लाइक होइन, यो भयो नि यता त्यता।
मजा। त्यही त मेरो एकजना साथीको के यहाँ हातमा यति पोल्या रहेछ त्यो मट्टीतेलले, मतलब बाइकको कामहरू गर्ने पेट्रोलले अलिकति उयो गर्दाखेरि आगोमा छुँदाखेरि यति यति भाग पोलेर गाह्रो भएर रहेछ। अनि हामी एकछिन त्यहाँ यसो चिया खान बसिरहेको थियौँ त्यो यसो गफ गर्नलाई, अनि गफ गर्दा गर्दै मेरो हातमा अस्ति यस्तो भयो भनेर उसले भन्यो कि, मैले के भन्नु सोधेँ होइन, तिमीलाई हातमा यो भएर पोलेछ, यो पोल्नुभन्दा 3-4 दिन अगाडि तिम्रो दाँतमा समस्या भयो कि भएन, दाँत दुख्यो कि दुखेन तिमीलाई, मैले सोधेको यति हो। अनि उसले चाहिँ के भन्यो भन्दाखेरि मलाई दाँत चाहिँ दुखेको थियो तिमीले भन्यौ भनेर ठ्याक्कै भन्यो होइन, मलाई गुरु भन्ने हो जतिखेर नि उसले होइन, अनि ठ्याक्कै भन्यो गुरु तिमीले मलाई दाँत दुखाएको थियो भन्यो भने त्यो दाँत दुखेको कुराले मैले हातमा पोलेको कुरा प्रेडिक्सन दिएँ। भन्नु खोजेको मतलब हाम्रो यस्तो कनेक्सन हुन्छ नि।
शुक्र पर्वत हेरेर भन्नुभयो।
अब मैले शुक्र पर्वतै हेरेर भनिदिएँ, अब किन भन्दा उसलाई यहाँनिर पोलेको थियो, मेरो पालो तिमीलाई दाँतमा समस्या भएको थियो 3-4 दिन अगाडि, पोल्नुभन्दा 4 दिन अगाडि, यति हो मेरो प्रेडिक्सन, केही गरेको थिएन अरू केही। मैले भन्नु खोजेको मतलब हाम्रो शरीरमा केही न केही उतार चढाव हुन लागिरहेको छ भने पनि हामीलाई हाम्रो शरीरको अन्य कुनै भागले चाहिँ हामीलाई त्यसरी सङ्केत दिइहाल्छ, दिन्छ भन्ने खालको तरिकाले त्यसरी थाहा हुन्छ। अनि आँखा आइरासेसहरू आइराख्ने मान्छेको पैसा एकदम नमजाले खर्च भइरहेको हुन्छ, आँखामा प्रब्लम भइराख्ने मान्छेको यसो ख्याल गर्नु होला है, त्यो थाहा हुन्छ। अनि जो मान्छेको हातमा समस्या भइराखेको हुन्छ नि त्यो मान्छेको छिमेकी र भाइ बहिनीसँग मिलिरहेको हुनु, मिलेकै हुनु, उसो मलाई त हातमा साह्रै समस्या छ गुरु भन्दै कोही आइपुग्यो भन्दै तपाईँले कुण्डली हेर्नु पर्दैन क्या, त्यहाँ तपाईँको भाइ बहिनीसँग पनि बन्दैन, छिमेकीसँग पनि बन्दैन, सिधा प्रेडिक्सन छ। अब कुण्डली त हेर्ने एउटा बहाना मात्रै खोज्ने हो त्यहाँ त्यो बेलामा। हातमा फ्रिक्वेन्टली समस्या आउने मान्छेको भाइ बहिनीसँग हुँदै हुँदैन। त्यसै गरी मैले त्यही भएर पेटको समस्या दिवाकरजीलाई भन्नुभयो नि, मैले भनेको थिएँ नि एउटा टाइममा पेटको समस्या हुने मान्छेको पढाइमा पनि समस्या हुन्छ भनेर होइन। किन पञ्चम भाव हो नि त, कम्प्लिट फिफ्थ हाउस हो नि त, फिफ्थ हाउसलाई प्रब्लम दिन्छ क्या त्यसले। हो त्यसै गरी चाहिँ हामीले चाहिँ एउटा घटनाले अर्को घटनालाई जोडाएर हेर्नुपर्ने हुन्छ। त्यो भयो भने चाहिँ अनि त्यो भयो भने चाहिँ मैले अस्ति भने नि, म गाडीमा चढ्दाखेरि चाहिँ सानसानो बच्चा बोकेका चारजना आमाहरू पनि आउनुभयो।
आउनुभयो भन्दा सोमबार पुष्य नक्षत्र, त्यही दिन यत्रो दिन भयो त्यो गाडीसँग ओहोरदोहोर गरेँ मैले, यत्रो दिन भयो, 2 महिनाभन्दा बढी समय बितिसक्यो होइन। तर किन त्यही दिनमा मात्र चाहिँ त्यत्रोजना मान्छेहरू फ्रिक्वेन्टली देखियो त भन्दाखेरि त्यो दिनको इनर्जी त्यस्तो थियो। मतलब तपाईँहरू गाडीमा चढ्दा, खाना खाने बेलामा, मान्छेसँग कुरा गर्दा, को मान्छे कस्तो लुगा लाएर आइरहेछ भनेर हेर्दा, यो सबैमा चाहिँ ज्योतिषलाई घुसाउन सकियो भन्दाखेरि चाहिँ सकिन्छ, सम्भव छ कि काम गरेर नै त्यसै गरिरहेको हुन्छ। तपाईँलाई शनिको दशा चल्न लागेको बेलामा यसो ख्याल गर्नु होइन, तपाईँको वरपर कस्ता खालका मान्छे आइपुग्छन्, कस्ता खालका सरसामग्री, शनिकै सरसामग्री आइपुगिरहेको हुन्छ कि तपाईँको वरपर होइन, त्यस्तो खालको हुन्छ भन्न हो, त्यसरी हो होइन। अब मैले भन्न खोजेको चाहिँ अब त्यतातिर भइहाल्यो, यतातिर चाहिँ म यो बुझ्नुभयो, यसलाई प्रश्नमा प्रयोग गर्न मिल्छ। यो जुन सूत्र छ आज स्त्री मृत्युको समय जुन पढियो त्यसलाई प्रश्नमा प्रयोग गर्न मिल्छ। विवाह भएको त्यतिौँ वर्षमा गएर हेर्न मिल्छ, यहाँनिर जस्ताको तस्तै हेर्नु पर्दैन, विवाह भएको त्यतिौँ वर्षमा यस्तो यस्तो भनेर होइन। अथवा तपाईँले कुनै पनि किसिमको सप्तम भावसँग सम्बन्धित प्रश्नमा त्यो प्रश्नमा समस्या कहिले आउँछ त भन्दा यही सूत्र प्रयोग गर्न मिल्छ। प्रश्नमा पनि यसले काम गर्छ, प्रश्नमा मजाले काम गर्छ, प्रश्नमा कुनै डाउट छैन। सप्तमको मङ्गल र दोस्रोको राहु छ भनेदेखि यसले स्वास्थ्यलाई, धनलाई हानि गर्यो, पत्नीलाई हानि गर्यो, स्त्रीले प्रश्नमा पतिलाई हानि गर्यो। विषजन्य कुराले भनेको अहिलेको समयमा एसिड एट्याक हुन थालेको छ नि त, त्यही भएर त्यो प्रसङ्गलाई त्यसरी घुमाएर हेर्नुपर्छ। अथवा एसिड एट्याक नभए पनि के भइदिन सक्छ भन्दाखेरि त्यो अब टोइलेट सफा गर्ने पनि त एसिडहरू हुन्छन् नि त, त्यस्ता खालका एसिडले चाहिँ यसो खुट्टा सुट्टामा शरीरको औँला सौलामा लाएर अलिकति त्यसले जलन भएको गरेको समस्या जुन हुन्छ नि, त्यो पनि त्यसले पनि काम गरिरहेको हुन्छ कि, त्यो प्रभाव परिरहेको हुन्छ एसिड। किन राहु हो नि त, राहु आइसकेपछि त हामीले एसिड लिन जति पनि मिल्छ नि होइन, त्यसरी हेर्न मिल्छ है। अब कुनै पनि भावलाई जाँदाखेरि त्यो तरिकाले हामीले यसलाई चाहिँ घुमाएर हेर्न मिल्छ। र अब सप्तम भावसँग सम्बन्धित प्रत्येक ग्रहहरू हुँदा कसले सोधिराख्नु भएको थियो, म सबै ग्रहको भनिदिन्छु। सप्तम भावमा सूर्य भएको छ भनेदेखि चाहिँ के हुन्छ त भन्दाखेरि यो मान्छे यति महत्त्वकाङ्क्षी हुन्छ, यति महत्त्वकाङ्क्षी हुन्छ कि महत्त्वकाङ्क्षी नै भएको कारणले गर्दा चाहिँ यसको चाहिँ वैवाहिक जीवनमा समस्या आउँछ। सप्तम भावमा सूर्य केतुसँग छ भनेदेखि आफ्नो पत्नीभन्दा अर्का पत्नीसँग चाहिँ अलिकति बढी रुचि राख्ने खालको हुन्छ है। यो कुरा डाइरेक्ट डाइरेक्ट फलादेश गर्न मिल्दैन, तर जसको कुण्डलीमा छ यो 100% हुन्छ। यो चाहिँ म अब भनिदिएँ मैले है। सप्तममा सूर्य हुँदाखेरि चाहिँ डिजायर धेरै हुन्छ, मतलब डिजायर के को धेरै हुन्छ भन्दा सप्तम भावसँग सम्बन्धित। सप्तम भाव शुक्रको घर हो, यसले हाम्रो ह्युमन स्पर्मलाई मतलब शुक्रकीटलाई शुक्राणुलाई पनि जनाउँछ। सूर्यमा चाहिँ एउटा तेज, मतलब एउटा के को तेज हुन्छ भनौँ यसलाई, ऊर्जा हुन्छ नि त सूर्यमा जे होस् होइन, एउटा राफ तेज हुन्छ नि त। अनि सप्तमको सूर्य हुँदाखेरि चाहिँ शुक्रकीटलाई चाहिँ यसले ड्यामेज, आफ्नो तेजले ड्यामेज गरिदिन्छ, त्यही भएर चाहिँ स्पर्म काउन्ट लेस हुन्छ, यसले सन्तान हुनमा बाधा दिन्छ भन्ने खालको एउटा प्रेडिक्सनहरू सप्तमको सूर्यमा आउँछ है, फलादेशहरू सूर्यमा त्यो हुन्छ। वैवाहिक जीवनमा समस्या आउँछ। म्याक्सिमम केस त डिभोर्सै हो सप्तमको सूर्य, सिधा सिधा सप्तममा सूर्य छ भने यो डिभोर्स, त्यो त पुरै देखिन्छ नै क्या। अनि किन भन्दा भगवान सूर्यदेवको पनि दुईटी पत्नी हुन्, सन्ध्या र छाया। अनि तिनीहरूको त्यो भगवान सूर्यदेव चाहिँ छाया किन टाढा, मतलब सन्ध्या किन टाढा गइन् त भन्दा सूर्यदेवको तेज सहन नसकेर हो क्या। त्यसै गरी चाहिँ त्यस्तै खालको स्टोरी सप्तम भावको सूर्यले देखाउँछ। त्यही भएर दुईटा विवाह या चाहिँ डिस्टर्ब म्यारिटल लाइफमा डिस्टर्ब भएको चाहिँ कुराहरू सप्तमको सूर्यले देखाउँछ। अनि सप्तम भावमा चन्द्रमा छ, चन्द्रमा छ भने चञ्चल स्वभाव हुने भयो होइन, पत्नी सुन्दर हुने भइन् होइन, त्यो त त्यसमा कुनै डाउट छैन, चञ्चल स्वभाव हुने भयो। अनि त्यस पछाडिबाट अनि एउटा कुरा लास्टमा भनौँ ल, सप्तम भावमा चन्द्रमा मङ्गल आयो भनेदेखि के हुन्छ? पत्नी हल्का रिसाउने खालको हल्का त के भन्नु, पुरै रिसाउने खालको स्वभावको हुने भए। मङ्गल ग्रहले रिस क्रोध दियो नि त पत्नीमा, यो पनि माङ्गलिक भयो एक प्रकारले। यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि सप्तममा मङ्गल छ भनेदेखि विचार गर्नु, तपाईँलाई तपाईँको तपाईँको नि होइन, सप्तममा मङ्गल छ भने तपाईँले चाहिँ आफ्नो पति या पत्नीलाई चाहिँ अलिकति कन्ट्रोलमा राख्न खोज्नुहुन्छ क्या। सप्तममा मङ्गल एकैछिन त, त्यस्तै हो है, त्यस्तो खालको समस्या हुन्छ। त्यही भएर माङ्गलिक भएको हो क्या यो सप्तमको मङ्गल। अनि सप्तमको मङ्गलमा त पत्नीले हातमा जे आउँछ कुचो डाडु पनि जे छ त्यही उठाएर हान्ने हो होइन। यो त सरल चाहिँ छ। यो बृहस्पति भनेर नसोध्नु है डाइरेक्ट, म बिचमा एउटा एउटा भन्दैछु, ट्याप ट्याप पनि गर्दै गरौँ है। फोर्थ मङ्गलको बारेमा तपाईँले सोध्न मिल्दैन।
राम्रो गयो।
अनि सप्तममा मङ्गल बुध, बुध ग्रह आयो भनेदेखि टिङ्कु मिङ्कु मेनो बेबी ने थाना थायावालादेखि लिएर सबै आउँछ सप्तमको बुध।
गुरु, म बाहिर तल गएको थिएँ। यो सूर्यको र चन्द्र मङ्गलको भनिदिनु, सूर्य र चन्द्रमाको।
सूर्यकोले चाहिँ के गर्छ भन्दाखेरि वैवाहिक जीवनमा समस्या लिएर आउँछ होइन, डिभोर्सको केसहरू समेत पनि लिएर आउँछ। अनि यसले स्पर्म काउन्ट लेस गराउँछ, वैवाहिक जीवनमा समस्या। दोस्रो भनेको चन्द्रमा भनेको चञ्चल स्वभावको हुन्छ, यो आफै नै चञ्चल स्वभावको हुन्छ क्या खासमा। पत्नी चञ्चला हुन्छ भन्ने कुराहरू आउँछ शास्त्रमा, तर सप्तमको चन्द्रमाले त लग्नमा पनि दृष्टि दिन्छ नि त होइन। पत्नी चञ्चला किन हुन्छ भन्दा ऊ आफै चञ्चल स्वभावको हुन्छ, त्यही भएर पत्नी पनि चञ्चल स्वभावको हुन्छ। चञ्चल स्वभाव, चन्द्रमा भनेको एकदम स्थिर मन दिन्न नि त, अलिकति चञ्चल स्वभाव भनेको चाहिँ अब अलिक घरि यो गरिरहनु पर्यो, घरि त्यो गरिरहनु पर्यो, घरि यो घरि यो, मुड स्विङ प्रब्लम दिन्छ क्या, त्यो भन्नु खोजेको। मङ्गल भयो भनेदेखि इगो धेरै हुन्छ,